यो पुलिसहरूलाई पो हान्नु पर्ने रहेछ, पुलिसहरूले गर्दा हामी मारमा पर्नु हो नि।
अनि पुलिसहरूले गर्दा अनि अब यता त गोजीको पैसा यता लगानी त अब यता उसो हालेर त अन्त यता साइडमा ल्याउने कुरो म त्यो मैले हामीले भन्नु सक्छु। अब यस्तो हुने हो क्या, घरधनी मारमा पर्ने हो क्या यो बेलामा चाहिँ।
त्यही त, पुलिसले खान्छ, हामीहरू मारमा पर्यौँ, फेरि धेरै पनि होइन हौ। यता बाहिर त किन्नै नपाएर पो त, नत्र मलाई त एकदम ट्र्याक्टर भए पुगिहाल्ने हो। निस्किटी
निस्किते त्यही 2500 भन्छ।
2500।
सिआइडीहरूलाई सबै त्यहाँ मिलाउनु पर्छ। त्यही पनि अब जब अरू ठाउँ पुग्छु नि, अरू ठाउँ पनि तपाईँले यति नै हो भन्ने।
के ऊ त बालुवा चाहिँ कहाँको ल्याइदिनुहुन्छ?
सिसाङको आउँछ, सिसाङको त्यो 500 रुपियाँ आउँछ क्या, अरू सब खर्चामा जान्छ। अनि
अनि यो खोला खुलेको बेला चाहिँ कति पर्छ?
खोला किन खोला खुलेको बेला त्यही 2500, 26, 2700 ठाउँ हेरी हेरी हुन्छ।
ट्र्याक्टरले ल्याइदिनै मानेन क्या।
ए यताकोले अनि यताकोले त कहाँ सक्छ त अन्त। अनि उहाँ हाम्रो यो सिसाङकै गाडी हो, उहाँबाट सेटिङ गरेर ल्याउनुपर्छ। अनि त्यो भएर चाहिँ हो दाइ, नभए होइन खोला खुल्दाखेरि त तपाईँलाई अनि 2500मा 2500सम्म झारिरहेको थियो। सब अनि सेटिङ गर्नुपर्छ। अनि
सेटिङ त अब तपाईँहरूले कसरी अनि त्यत्रो लाग्छ त सेटिङ गर्दा चाहिँ?
अब अनि दाइ अनि पहिला खोला खुल्दै 2500 भने सेटिङ गर्नु नभएको नि तपाईँले यहाँ मात्रै सेटिङ हुँदैन त। यहाँ के अरे पथरी इलाका, कानेगोरीको, अनि उता हाम्रो लक्ष्मीमार्ग बाहुनी, अनि तल संसारे सबलाई खुवाएर मात्रै सब त्यहाँ ड्युटी बस्छ पुलिसहरू।
ए
खोला त्यो भएर हो सबैलाई खुवाउनु पर्छ। अनि त्यही भएर होइन बुझ्नु, तपाईँ अरू ठाउँ पनि बुझ्नु, अनि भएन भने ल्याइदिन्छु होइन, तपाईँले अरूले सक्छ झारिदिनु भयो ठिकै छ त।
पुलिसहरूलाई पो त। होस् त्यसो भए कहिले त तिर खुल्छ होला खोला चाहिँ?
खोला अब यो त गइगयो, अब त्यही अब 30-40 दिन छ भनौँ न।
30-40 दिन?
अब अर्को महिना त अब 30 दिन भइगयो, अब यो महिना कति दिन छ? अब 10 11 10 दिन छ।
2500ले ल्याइदिनु हुन्न?
हजुर
2500ले?
2500मा त आउँदैन त, मैले भनेको भने 3500 बाहेक आउँदैन। तपाईँ अरू ठाउँ पनि बुझ्नु, अरू साइडतिर कसरी झारिरहेको छ त्यहाँ बुझ्दा भइहाल्छ, सबै ठाउँ त्यसरी झारिरहेको छ।
कसको ट्र्याक्टर?
राम्रो भन न, राम्रो ठाउँ भन न, राम्रो ट्र्याक्टर कस्तो?
कसको
सुरेन्द्र
सुरेन्द्र भनेको
माल चाहिँ तिमीले कहाँबाट उठाएको?
खोलाबाट।
खोलाबाट?
चिसाङबाट हो? कसले माल उठिरहेछ अहिले पनि? ल ठिक छ, राम्रो कुरो। को सुरेन्द्र भने के छ नि?
सुरेन्द्र राई।
कहाँको
को मान्छे? खोइ ठेकेदारलाई फोन लगाऊ त।
खोइ फोनै आउनु हुँदैन।
कहाँको सुरेन्द्र?
कहाँको माल कहाँ लाने हो?
सिसाङकै हो। हजुर उहाँ पत्री।
कहाँ लाने हो माल? कसकोमा?
पत्री अब खोइ त्यहीँ पुगेछ।
अरे पुलिसले पक्रिन्छ भन्ने थाहा छैन तिमीहरूलाई?
कि पुलिसलाई पैसा दिएछ?
खोइ
कति दिने भनेर?
त्यसलाई थाहा भएन।
बिल छ? छैन।
कसको माल हो भाइ?
सुरेन्द्र।
राम्रोसँग
कसको?
सुरेन्द्र।
को सुरेन्द्र भने?
सुरेन्द्र? ए सुरेन्द्र। अनि छैन बिल चाहिँ? यसरी पानी चुहिरहेको छ। स्टक चाहिँ कहाँ छ?
पर।
कहाँनिर?
कहाँ छ भाइ? चिसाङको माल हो यो? ननानी भन न, चिसाङको माल।
चिसाङ खोलाको हो?
तिम्रो लाइसेन्स छ?
लाइसेन्स छैन।
अँ, अनि लाइसेन्स नभइकन गाडी कुदाउने?
लाइसेन्स पनि छैन? हाइवेमा लाइसेन्स बगैर कुदाउनु हुँदैन भन्ने थाहा छैन?
लाइसेन्स झिक्नु पर्ने।
लाइसेन्स छैन अनि स्टकको माल भन्छौ, बिल छैन।
एकैछिनमा ढाँट्छौ।